दर्शकवृन्द नमस्कार, बिजनेश न्यूज नेपाल.कममा तपाईलाई स्वागत छ। म दीपक पाण्डे। माछापुच्छ्रे बैंकले देशभर लिलामीबाट आफ्नो स्वामित्वमा रहेका घर जग्गाहरू बिक्री गर्ने भएको छ। बैंकको कर्जा असुली विभागले बैंकको नाममा रहेका ठूलो मात्रामा घर जग्गाहरू सस्तो मूल्यमा बिक्री गर्न लागेको हो। यसका लागि बैंकले बुधबार सूचना जारी गर्दै खरिदका लागि इच्छुक व्यक्ति तथा संस्थाहरूलाई 15 दिनभित्र लिलामी बिक्री गोप्य सिलबन्दी बोलपत्र फरम भरेर पेश गर्न पनि आग्रह गरेको छ। बैंकबाट ऋण लिएर भाका नागिसक्दा पनि नतिरेपछि ती ऋणीको सम्पत्तिलाई बैंकले आफ्नो स्वामित्वमा लिएर बिक्री गर्न लागेको हो। यसरी लिलामीमा परेका घर जग्गाको सम्पत्ति काठमाडौँ, बाँके, मोरङ, चितवन, नुवाकोट, कैलाली, झापा, ललितपुर, सुनसरी, तनहुँ, कास्की र सिराहा लगायतका जिल्लाहरूमा रहेका छन्। बैंकले बोलपत्र पेश गर्नका लागि मङ्सिर 19 गते बुधबारसम्मको समय अवधि दिएको छ। 20 गते बिहिबार बैंकले बोलपत्र खुला गर्ने पनि सूचना मार्फत जानकारी दिएको छ। यस्तै लाजिमपाट स्थित माछापुच्छ्रे बैंकको केन्द्रीय कार्यालयको विशेष सम्पत्ति विभागले बोलपत्र खुला गर्ने सामान्यतया बैंकको लिलामीमा परेका घर जग्गा लगायत यस्ता सम्पत्तिहरू बैंकले अन्य व्यक्ति वा कम्पनीको तुलनामा सस्तो दरमा बिक्री गर्ने गर्छ।